This workshop, ladies and gentlemen, is an effort to bring together minds, or rather a meeting of minds and a call to action. We are here to advocate for inclusion, not as an afterthought, but as an essential foundation of technical and vocational education. Now, to set the tone for this very, very important gathering and to walk you through the journey we've come so far and what we look forward to, it's my pleasure to invite to the podium Ms. Isha Thapa, the Executive Director of the SISN.
Namaste and a very good morning to everyone present here today. With the permission of our guest today, I would like to do my presentation in Nepali since my slides are in English. I hope you will be able to get all the information by reading, going through the slides. धन्यवाद। म आफ्नो प्रस्तुति सुरु गर्छु। पुनः एकपटक यहाँहरू सबैजनालाई आजको यो रमाइलो भेलामा स्वागत गर्छु र आजको हाम्रो दिन एकदमै फ्रुटफुल हुन्छ र अन्त्यमा हामीले सोचेको सबै एक्सन पोइन्ट्सहरू चाहिँ हामीले बनाउँछौँ भन्ने कुरामा म विश्वस्त छु। भोइसको कुरा गर्दाखेरि सबभन्दा पहिला मैले सुरुमा स्पाइनल इन्जरी सङ्घ नेपालको कुरा गर्नुपर्छ। स्पाइनल इन्जरी सङ्घ नेपालको सुरुवात 2001 सालमा भएको थियो दर्ता। हाम्रो संस्थाका संस्थापक अध्यक्ष श्री कनकमणि दीक्षितज्यू लिली भिर जाँदाखेरि अगस्त 2000मा खस्नुभयो। उहाँलाई 3 रात 4 दिनपछि सबैले मृत भइसकेको भनेर एक प्रकारको घोषणा नै भइसकेको थियो, तर 3 रात 4 दिनपछि हामीले उहाँलाई फेला पार्यौँ र उहाँलाई चाहिँ नि स्पाइनल इन्जरी, तर पूर्ण रूपले हामीले त्यसलाई कर्ड स्पेयरिङ इन्जरी भन्छौँ, त्यो भएको थियो C4 C5 लेभलमा। र उहाँ फिर्ता आइसक्नु भएपछि लगभग 1.5 वर्षको पुनर्स्थापना पछि पुनः उहाँ चाहिँ नि हिँड्ने, बोल्ने र आफ्नो यावत कुराहरूमा संलग्न हुन सक्नुभयो। र उहाँ लगायत उहाँको 7 जना साथीहरू मिलेर हामीले केही गर्नुपर्छ, अब यो स्पाइनल इन्जुरीको सन्दर्भमा नेपालमा के पनि सेवाहरू छैन, त्यसकारण भिर पाखाबाट हजारौँ मान्छेहरू वर्षमा लडिरहनु भएको हुन्छ, त्यसकारण हामीले चाहिँ एउटा पुनर्स्थापना सेवा सुरु गर्नु पर्यो भनेर स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रको जन्म भयो। सन् 2002 साल 7 अप्रेलको दिनमा हामीले खगेन्द्र नवजीवन केन्द्र जोरपाटीको प्राङ्गणमा यो संस्थाको सुरुवात गऱ्यौँ। त्यसपछि नोभेम्बर 2008मा हामीले बनेपास्थित अहिलेको हाम्रो भवनमा हामी सिफ्ट भयौँ। पुरानो भवनमा हामीले हाम्रो सेवाग्राहीलाई दिन खोजेको सेवाहरू पर्याप्त मात्रामा थिएन र हामी जब आफ्नो प्राङ्गणमा 2008 सालमा साँगामा गयौँ, हाम्रो सेवा चाहिँ नि धेरै विस्तार भयो, हामीले धेरै सेवाग्राहीलाई सेवा गर्न सक्यौँ। र हाम्रो स्पाइनल इन्जुरी सङ्घ नेपालको मूल उद्देश्य भनेको स्पाइनल इन्जुरी भएका व्यक्तिहरू र उहाँहरूको परिवार, उहाँहरूको समुदायलाई सबल सक्षम बनाउनु हो। जसरी भए पनि उहाँहरूले एउटा सक्षम जीवन चाहिँ यापन गरून् भन्ने हाम्रो उद्देश्य हो। अहिले हेर्दाखेरि हाम्रो दुईवटा परियोजनाहरू छन्। एउटा मैले अहिले भर्खर भने स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र, जुन चाहिँ Ministry of Health and Population स्वास्थ्य मन्त्रालयको अन्तर्गतमा रहेर काम गर्छ र हालसम्म हामीले 4500 भन्दा बढी व्यक्तिहरूको पुनर्स्थापना गरिसकेको छौँ। र अहिले हामीले स्पाइनल इन्जरीबाट सुरु गरेपछि 2017देखि हामीले ट्रमाटिक ब्रेन इन्जुरी र स्ट्रोक भएका बिरामीहरूलाई पनि उपचार गर्न थालेका छौँ। सो हामीले आजकल आफूलाई न्युरो रिहेबिलिटेसन सेन्टर भनेर चिनाउने गरेको छौँ। त्यस्तै गरी भोइस सेन्टर, जसको सुरुवात 2017मा भयो, यसले चाहिँ नि अपाङ्गता भएका र मुख्यतः शारीरिक अपाङ्गता भएका हाम्रा साथीहरूलाई तालिम दिएर एउटा इकोनोमिक इन्डिपेन्डेन्सतिर हामीले उहाँहरूलाई जानलाई मद्दत गर्ने गरेको छौँ। र अहिले हाम्रो उद्देश्य भनेको नेपालमा भइरहेको तालिमहरू यसलाई चाहिँ नि हामीले कसरी अपाङ्ग मैत्री बनाउने, इन्क्लुजिभ कसरी बनाउने, यति धेरै रिसोर्स चाहिँ नि यसमा गइरहेको छ भनेर यो एउटा मिसन लिएर हामी अगाडि बढेका छौँ। टाइमलाइन हेर्दाखेरि मैले सबै कुरा अघि भनिसकेँ, तर फोटोमा हेर्दा यो अझ राम्रो देखिन्छ। 2001 सालमा हामीले सुरुवात गऱ्यौँ।
स्पाइनल इन्जरी सङ्घ नेपालको जन्म भयो। त्यसपछि 2002 सालमा हामीले स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्र, जसलाई हाम्रो लेट सर एडमन्ड हिलेरी उहाँले उद्घाटन गर्नुभएको थियो। 2008 साल नोभेम्बरमा हामी आफ्नो प्राङ्गण साँगामा गयौँ। त्यसपछि हामीले 2015मा एउटा ब्याक टु the community भन्ने प्रोजेक्ट लिएर आयौँ कोइकासँग पार्टनरसिप गरेर, र 2015देखि हाम्रो कोइकासँगको लामो सम्बन्ध गाँसिएको छ। त्यसपछि 2017मा चाहिँ नि हामीले जुन अहिलेको यहाँहरूलाई कतिजनाले जानुभएको छ भोइस सेन्टर, त्यो सेन्टरको सुरुवात चाहिँ 2017 भूकम्पपछि चाहिँ हामीले गऱ्यौँ। र अहिले भोइसमा 3 चरणको कार्यक्रमहरू हामीले कोइका र मिरालसँग, मिराल वेलफेयर फाउन्डेसनसँग मिलेर गरेको छौँ। अहिले हाम्रो तेस्रो चरणको कार्यक्रम चाहिँ नि सञ्चालन भइराखेको छ। कार्यक्रमको चरणको कुरा गर्दाखेरि पहिलो फेजमा 2018देखि 2020 सम्मको समय थियो र मुख्य हाम्रो एक्टिभिटिजहरू भनेको चाहिँ नि इम्प्लोइमेन्ट र बिजनेस, भोकेसनल ट्रेनिङ सपोर्ट अपाङ्गता भएका व्यक्तिहरू, र त्यतिखेर हामी अलि बढी स्पाइनल इन्जरी भएका साथीहरूमा केन्द्रित थियौँ। त्यस्तै गरेर उहाँहरूको आफ्नो हक अधिकारको कुराहरूमा उहाँहरूलाई अवेर गराउने, चेतना जगाउने यो हाम्रो अर्को मेजर एक्टिभिटी थियो भने भोकेसनल तालिम दिइरहेको सेन्टर्सहरूलाई हामी कसरी अपाङ्ग मैत्री बनाउन सक्छौँ भन्ने हामीले थोरै पहिलो चरणमा चाहिँ थोरै एक्टिभिटीहरू गरेको थियौँ। सो पहिलो चरणमा हाम्रो 144 जना ट्रेनीहरू हुनुहुन्थ्यो, जसमध्ये अहिले हामीले फलोअप गर्दा 89 जना काम गरेर आफ्नो जीवनयापन गरिरहनु भएको छ र 144 जनाले त्यतिखेर हाम्रो साइकोलोजिकल र पियर काउन्सिलिङ सेसन्सहरूमा भाग लिनुभयो र हामीले 134 जना सरकारी र बिजनेस अफिसियल्सहरूलाई तालिम दियौँ भने हामीले 28 चोटि चाहिँ नि जब कम्पिटेन्सीको तालिमहरू चाहिँ गऱ्यौँ। म एउटा कुरा के जोड्न चाहन्छु भने हामीले भोकेसनल ट्रेनिङ भनेर 2017मा मात्रै सुरु गरेका होइनौँ। जब स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रको जन्म भयो त्यतिखेरदेखि नै हाम्रो नेपालमा मेजर कज अफ इन्जुरी भनेको चाहिँ नि फल, रुखबाट भिरबाट खसेर लड्ने भन्दाखेरि उहाँहरूको चाहिँ कृषि ब्याकग्राउन्डबाट आउनुहुन्थ्यो र सडनली आएर व्हिलचेयरमा बस्दाखेरि हाम्रो त जीवनै सक्यो, हामी त के पनि गर्न सक्दैनौँ भन्ने खालको उहाँहरूको सोच हुन्थ्यो। सो त्यतिखेरदेखि हामीले चाहिँ होइन, यो खेती मात्रै गर्नु पर्दैन, तपाईँले अरू धेरै कामहरू गर्न सक्नुहुन्छ भनेर अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रको सेन्टरदेखि नै हामीले उहाँहरूलाई विभिन्न कार्ड बनाउने, मसरुम खेती गर्ने, क्यान्डल बनाउने, अरू हातको सिप लाग्ने कामहरू गर्नको लागि चाहिँ प्रोत्साहित गर्थ्यौँ। र त्यतिखेर चाहिँ यसलाई हामीले खालि एउटा थेराप्युटिक थेरापीको हिसाबमा लिन्थ्यौँ भने पछि चाहिँ यसलाई हामीले एउटा प्रोजेक्ट बनाएर अगाडि बढाएको हौँ। यो हाम्रो सिलाइको तालिमको फोटो, अब अलिकति फोटोहरू म हजुरलाई देखाउँछु। यो चाहिँ नि सो हामी कहाँ तालिम लिएर जानुभएको व्यक्तिले चाहिँ नि अर्को एकजनालाई पनि तालिम दिनुपर्छ समुदायमा, होइन? So trainee as a trainer भनेर यो फोटो देख्नुहुन्छ तपाईँले। यो advance sewing, so basic sewing तालिम लिइसकेपछि चाहिँ नि त्यति धेरै काम नपाउने, सानो सानोतिनो मात्रै काम पाउने भएको भएर हामीले एडभान्स सोइङ ट्रेनिङ पनि इन्ट्रोड्युस गऱ्यौँ, किनभने यो गर्दाखेरि उहाँले धेरै कुराहरू चाहिँ बनाउन सक्ने हुनुभयो र टेलर सप नै खोलेर, पसल नै खोलेर उहाँहरूले आफ्नो बिजनेस व्यापारलाई अगाडि बढाउन सक्नुभयो। तालिम दिन हामीले हामी कहाँ बस्ने ट्रेनीहरूले चाहिँ खालि तालिम मात्रै लिनुहुन्न। मैले अघि पनि भने हाम्रो उद्देश्यमा एउटा एडभोकेसीको पनि उद्देश्य छ। सो हामीले चाहिँ सेल्फ हेल्प प्रोग्राम भनेर हामी कहाँ भएका ट्रेनिजहरूलाई चाहिँ नि उहाँहरूको आफ्नो हक अधिकारको कुराहरू गर्ने, काउन्सिलिङ सर्भिसेसहरू दिने, त्यसपछि समुदायमा उहाँहरूलाई हामी कहिले सिनेमा हेर्न लिएर जान्छौँ, कहिले दरबार स्क्वायर घुमाउन लिएर जान्छौँ, कहिले चन्द्रागिरी लिएर जान्छौँ, किनभने उहाँहरू समुदायमा जानुपर्छ। मान्छेले अरू समुदायमा बस्ने व्यक्तिहरूले उहाँहरूलाई व्हिलचेयर आउने बित्तिकै टाउको फर्काएर हेर्ने भन्दा पनि उहाँहरू हाम्रो समुदायको पाटो हो, उहाँहरू हामी जस्तै मान्छेहरू हुन् भन्ने एउटा त्यो मानसिकता पनि विकास हुनुपर्छ भनेर हामीले धेरै आउटिङ्सहरू चाहिँ गर्ने गरेको छौँ, जसले गर्दाखेरि हामी कहाँ तालिम लिने प्रशिक्षार्थीहरूको एकदमै मोटिभेसन लेभल चाहिँ नि हाई भएको हामीले पाएको छौँ। यो पनि फिल्ड भिजिट, हामीले विभिन्न कार्यक्रमहरू गर्दाखेरिको फिल्ड भिजिटको एउटा फोटो हो। आइएल सेन्टर, गणेशजी हुनुहुन्छ, आइएल सेन्टरको भिजिट हो यो।
त्यसै गरेर पहिलो फेज चाहिँ सिद्धियो अनि दोस्रो फेज, दोस्रो चरणको चाहिँ सुरुवात भयो। र एक्टिभिटिजहरू पहिलाको जस्तो हाम्रो उद्देश्य थियो, हाराहारी त्यस्तै उद्देश्यहरू, इम्प्लोइमेन्ट र बिजनेस एक्सपेन्सन गर्ने। त्यसपछि अलिकति हामीले उहाँहरूको सामाजिक रोल अलिकति धेरै हुनुपर्छ भनेर सामाजिक रोल, एडभोकेसी, अगेन हक अधिकारको कुराहरूलाई चाहिँ नि हामीले उहाँहरूलाई डेसिमिनेट गर्ने एउटा कार्यक्रम थियो भने अब हामीले चाहिँ नेपाल सरकार अन्तर्गत रहेका सबै टिभेट सेन्टर्सहरूलाई इन्क्लुजिभ बनाउनुपर्छ, अपाङ्ग मैत्री बनाउनुपर्छ। यो वर्षदेखि चाहिँ हाम्रो यो मूल उद्देश्य हुनुपर्छ, किनभने यति धेरै अपर्च्युनिटी त्यहाँ छ भनेर हामीले यसलाई एउटा की एक्टिभिटी, की अब्जेक्टिभको रूपमा राखेर चाहिँ अगाडि बढायौँ दोस्रो चरणमा। र दोस्रो चरणमा हामी कहाँ 83 जना परीक्षार्थीहरू हुनुहुन्थ्यो, जसमध्ये अहिले 56 जनाले आफ्नै बिजनेस व्यापार गरेर जागिर रोजगारी खाएर उहाँहरू जीवनयापन गरिरहनु भएको छ। र तीमध्ये पनि 29 जनाले चाहिँ टिभेटको एज अ ट्रेनर उहाँले इन्स्ट्रक्टरको सर्टिफिकेसन पनि पाउनुभयो। र अहिले हामीले समुदायमा फलोअप गर्दाखेरि 57 जनाले चाहिँ नि आफ्नो बिजनेस व्यापार गरेर अरूलाई पनि तालिम दिएर समुदायमा उहाँहरू बसिरहनु भएको छ। र हामीले टिभेट सेन्टर्सहरूलाई अलिकति इन्क्लुजिभ बनाउने र उहाँहरूसँग गएर काम गर्ने गर्दाखेरि हामीले एउटा गाइडलाइन पनि बनायौँ, कसरी चाहिँ नि तालिम केन्द्रहरूलाई हामीले अपाङ्ग मैत्री बनाउन सक्छौँ भनेर हामीले गाइडलाइन्स बनायौँ। र यो गाइडलाइन्स हामीले हामीसँग काम गर्ने यहाँहरूलाई पनि डेसिमिनेट गरेर बाँडेका थियौँ र त्यो लाभदायक नै छ भनेर मैले विश्वास लिएको छु। यहाँहरूले त्यसलाई चलाइरहनु भएको छ होला। र हामीले 38 वटा भोकेसनल ट्रेनिङ संस्थाहरू, भोकेसनल ट्रेनिङ दिने संस्थाहरूलाई चाहिँ नि हामीले एउटा यस्तै वर्कसप गरेर त्यो गाइडलाइन चाहिँ डिसेमिनेट गरेका थियौँ। सेकेन्ड फेजको फोटोहरू हेर्दाखेरि बिस्नी एम्प्लोइमेन्ट ओरिएन्टेसन भन्ने तालिम चाहिँ कस्तो थियो भने हजुरको यसमा कम्प्युटर, इङ्ग्लिस सिकाइन्थ्यो, आफ्नो बायोडेटा बनाउने, जब कसरी सर्च गर्ने, कसरी एप्लिकेसन लेख्ने भन्ने यो तालिमको मुख्य अब्जेक्टिभ थियो। र यसबाट चाहिँ हामीले धेरै जसो हाम्रो यो एम्प्लोइमेन्ट ट्रेनिङको साथीहरूलाई चाहिँ नि हामीले विभिन्न कर्पोरेट सेक्टरमा चाहिँ उहाँहरूलाई प्लेसमेन्ट गराएको थियौँ, कोही होटेलमा, कोही ब्याङ्कमा र प्रायः एनजिओहरूमा पनि उहाँहरूले काम गर्नुभयो। यो भोकेसनल प्लानिङ भनेको उहाँहरूको आफ्नो बिजनेसको प्लानिङ ग्रुप वर्क गर्नुभएको फोटो भयो। अनि रुख रोपाइ हामीले गर्छौँ वर्षै पछि। सो यो चाहिँ टी प्लान्टेसन। अपाङ्ग मैत्री मात्रै भए, अपाङ्ग मैत्री भनेको ग्रिन पनि हुनुपर्छ भन्ने उद्देश्यले हामीले यो मुभमेन्ट स्टार्ट गरेको छौँ। यो चन्द्रागिरीको फोटो, यो उहाँहरूको सबैभन्दा मनपर्ने टुर हो यो चाहिँ नि चन्द्रागिरी। त्यसै गरी अब हामी 2024 देखि 2026 सम्म चाहिँ नि Vocational Rehabilitation for Person with Disabilities in Kavre भनेर यसको तेस्रो चरणको कार्यक्रम हाम्रो अनगोइङ छ र आजको यो भेला पनि त्यही प्रोजेक्टको चाहिँ नि एउटा एक्टिभिटी हो। र यो उद्देश्यहरू मैले यहाँनिर प्रष्ट पारेको छु। चारवटा हामीले उद्देश्य लिएको छौँ र यसमा धेरै फरक छैन, पहिलो चरण दोस्रो चरण जस्तै हाम्रो चाहिँ नि उद्देश्यहरू छ। तर यसमा हामीले अलिकति जस्तै इन्डिपेन्डेन्समा वा सोसल इन्क्लुजनमा फोकस गऱ्यौँ भने एम्पावरमेन्ट अफ सेल्फ एडभोकेसी, अघि पनि भने हक अधिकारको कुराहरू, उहाँहरू कसरी एउटा एक्टिभ लाइफ चाहिँ नि कम्युनिटीमा बाँच्न सक्नुहुन्छ भनेर त्यो एउटा फोकस छ। अनि डिसेबिलिटी इन्क्लुजिभ भोकेसनल ट्रेनिङ मोडललाई चाहिँ हामीले अहिले पनि एकदमै पुस गरेको छौँ। महेश सर हुनुहुन्छ यहाँ, यहाँसँग मिलेर हामीलाई काम गर्न धेरै इच्छा छ सर। त्यस्तै गरेर कम्युनिटीमा चाहिँ नि रिइन्टिग्रेसन कम्प्लिटली, अघि पनि भने मैले, आफ्नो हक अधिकारको बारेमा थाहा हुनु पर्यो, आफू इकोनोमिकली इन्डिपेन्डेन्ट हुनु पर्यो, आफ्नो परिवारमा बाँच्नु पर्यो, समुदायमा हुने चाडबाडमा उहाँहरू समावेश हुनु पर्यो। त्यसकारण होलिस्टिक वेमा उहाँहरूलाई कसरी इन्टिग्रेट गर्ने भन्ने कुरामा पनि हामीले अहिलेको कार्यक्रममा एकदमै फोकस गरेका छौँ। र अन्तिममा गएर यो सबै कार्यक्रम गर्दाखेरि हामीले एउटा इन्क्लुजिभ सोसाइटी नै बनाउन सक्छौँ कि जहाँ सबै कुरा इन्क्लुजनलाई एउटा छुट्टै पाटोको हिसाबमा नहेर्नुहोस् न। इन्क्लुजन भनेको हाम्रो वे अफ लाइफ हो। यो चाहिँ यसको लागि हामीले विशेष केही गर्नु पर्दैन भनेर एउटा चाहिँ सस्टेनेबल टाइपको इन्क्लुजिभ सोसाइटी हामीले बनाउन सक्छौँ कि र ट्रेनिङ पनि त्यसको एउटा पाटो हुन्छ भनेर हाम्रो ठुलो सपना चाहिँ त्यो हो। र फेज 3 को एक्टिभिटीको कुरा गर्दाखेरि मैले अघि नै भने, धेरै फरक छैन, तर हामीले यसमा थोरै थोरै कार्यक्रमहरू एड गरेको छौँ। जस्तै हामीले पहिला चाहिँ नि रेसिडेन्सियल तालिम मात्रै दिन्थ्यौँ भने अब चाहिँ नि हामीले समुदायमा जो अलरेडी काम गरिरहनु भएको छ त्यस्तो परीक्षार्थीहरूलाई लिएर उहाँहरूलाई थप हामीले के स्किल दिन सक्छौँ, थप के सुविधा दिन सक्छौँ, जसले गर्दाखेरि उहाँहरूको प्रमोसन होस्, उहाँहरूले राम्रो जागिर पाउनुहोला भनेर यस्तो कार्यक्रम पनि लन्च गरेको छौँ। धेरै धेरै धन्यवाद सबैजनालाई। पुनः एकचोटि म स्वागत गर्छु र जसले यहाँहरूमध्ये कसैले स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र वा भोइस केन्द्र साँगास्थित दुवै केन्द्रहरू देख्नु भएको छैन भने पनि म यहाँहरूलाई चाहिँ नि हाम्रो केन्द्र भिजिट गर्नलाई यसै मञ्चबाट आमन्त्रण पनि दिन्छु र I wish you a pleasant day. Thank you so much.
Respected Mahesh Bhattacharya, Member Secretary, CTEVT, and Dr. Shanta Dixit, Chairperson, SISN, and Changi Baek, Project Manager, Miral Welfare Foundation. Namaskar, good morning. I am Kong Muhon, the Country Director of KOICA Nepal Office. I'm very happy to be able to attend this workshop, thematic inclusion of persons with disability in technical education and vocational training, organized by the SISN Voice Project, a collaborative initiative by KOICA, Spinal Injury Sanghi Nepal, SISN, and Miral Welfare Foundation. As you may already know, KOICA is an aid agency which operates under bilateral agreement between Government of Republic of Korea and the Government of Nepal. Among the sectors that KOICA support in Nepal, vocational education is one of the priority sector. Similarly, as is evident with the vocational rehabilitation project for persons with disabilities, being in this third phase, KOICA place emphasis on inclusion and capacity building of persons with disability. With phase one, there have been employment and business vocational training support, support for improving awareness of disabilities, staff training for enhancing vocational rehabilitation centers. These have resulted in expansion of employment and business, expansion of social role, and improvement of Government of Nepal's disability inclusive vocational training policy for the PWDs in the phase two. Throughout this phase two, there have been more than 200 PWDs as a beneficiary of project, out of which many started their business or found employment, and many became instructors and also obtained national technical qualification as well. Continuing this trend, phase three aims to promote independence and social inclusions, empower self-advocacy, establish the sustainable disability inclusive vocational training model, and enhance integration into the community through increased income of persons with physical disabilities. I hope that the workshop today provides a platform for relevant stakeholders, TVET centers, and different organizations working in the disability and education sector to be heard, as inclusivity is a prominent issue in the present society. Today's workshop Could be considered a significant step in facing that the issue and heading toward a solution. KOICA places a keen interest in the outcome and ideas generated today, which would help plan the steps tomorrow to reach an all-inclusive society. With 2024 making the 50th anniversary of diplomatic relations between Korea and Nepal, I, as a country director of KOICA, feel proud to have supported an initiative that links sports, vocational education, and inclusivity while enhancing the accessibility of vocational education. I'd like to take a moment to thank you both SISN and Miral Welfare Foundation for their diligent and enduring effort in making this project what it is. Once again, I hope that this workshop today become a good platform to advocate for the inclusion for persons with disabilities with focus on TVET sector and a place where opinions can be shared to discuss what the requirement and collaboration may be need to promote inclusivity. धन्यवाद। Thank you.
Thank you for Shibani ji. Good morning, everyone. नमस्कार। मेरो नाम 백창희 हो। म कोरियाको मिराल वेलफेयर फाउन्डेसनबाट आएँ। आज आउनुभएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। स्पेसली आज आउनुभएको हाम्रो कोइकाको 공무원 कन्ट्री डिरेक्टरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मिराल वेलफेयर फाउन्डेसनले नेपालको स्पाइनल इन्जुरी सङ्घ नेपालसँग काम गरेको 7 वर्ष भयो। हामी नेपालको अपाङ्गता भएको मान्छेहरूको भोकेसनल ट्रेनिङ र इम्प्लोइमेन्टको लागि काम गर्दैछु। 7 वर्षमा हाम्रो सपोर्टबाट जागिर पाएको मान्छे 200 जना बढी भयो। मेरो विचारमा यो चाहिँ एकदम राम्रो रिजल्ट हो। यहाँसम्म आउनुको लागि कोरियाको कोइका र नेपालको स्पाइनल इन्जुरी सङ्घ नेपालको सपोर्ट भएर हो। Thank you. Thank you. तर अहिले पनि जागिर नपाएर काम नभएको अपाङ्गता भएको मान्छेहरू धेरै छन्। हामी मात्रै गरेर यस्तो कन्डिसन चेन्ज गर्न सक्दैन। त्यसकारणले तपाईँहरूको सहयोग चाहिन्छ। आज आउनुभएको तपाईँहरू पनि अपाङ्गता भएको मान्छेहरूको भोकेसनल ट्रेनिङ र इम्प्लोइमेन्टको लागि कृपया सपोर्ट दिनुहोस्। Together, we can make better opportunity for persons with disabilities. Thank you.
I will try to be bilingual in my delivery. So I was thinking to prepare some of the words, what to speak, but I came in impromptu, that I think that will be very much better. Chairperson of this august gathering and country director of KOICA and the officials from the Miral Foundation and the other dignitaries taking seat in the dais and all the distinguished delegates present on this hall. This hall has, I used this hall second time. First time I was here in this hall, and in that hall there were a couple of government secretaries from the government of Nepal. I was one of the participants from CTEVT as member secretary. Now I am also in this hall, and I am also one of the main present dignitary over this hall. The two situations were quite different. In that hall, in the first meeting, there was no empathy. In this hall, there is bunch of full of empathy. So this meeting has been planned to speak few words, to share few experience about Empathy. And we often use the word inclusiveness and we forget empathy. Without empathy, inclusiveness makes no meaning. So all the guidelines, regulations that are there in place in Nepali legal structure, they many times speak about inclusion. They are only focused on two set of things. One, male or female, and another one, ethnicity. Yes, they are the essential component of inclusivity, but they are not at one and two place. They may be at 5, 6, or 7 place. We have never thought upon about what is the issue that should be taken at first place of inclusivity. So this gathering that we are going to mull over will discuss on that, what will be the first agenda of inclusion, along with that kind of male, female, and ethnicity. So in that sense, I want to emphasize on empathy. Inclusiveness always talks about empathy, not about sympathy. Sympathy is how do I think about your suffering? I think. Empathy is how do I feel about your suffering? I should be part of your suffering. All people with disability, they don't need any kind of sympathy. They need empathy. For empathy, that the madam very nicely explained in her presentation, that we have to move over three things. ACT. First was advocacy. What I talked up to now, I was talking about empathy. I was talking about advocacy, what she explained very nicely. First of all, we have to advocate what is empathy, what is inclusiveness. First thing we need to mull over about A, advocacy. So what are the issues that we have to put forth in advocacy? Then we have to go for C. She mentioned counseling in her presentation. C is not only focused on counseling. This is psychosocial counseling. Counseling is mainly focused on what kind of personality you have, what are the potentials are there in you. But we have to first of all socially integrate the people with disability in our society. For that, we don't only need counseling. That counseling mainly focuses on career counseling. We may have to primarily focus on psychosocial counseling. That was the C, Madam nicely explained in her presentation. And the third was T, training. For training, we have to take twofold objectives. First of all, we have to make them confident that we are already included our society. And the second thing is that, yes, I can do and I can live in my society independently. So these are the two aspects of training. The thing that we mostly talk about, the vocational training. So we don't, sometimes we have to rely on the traditional format of training, but for this kind of people, we have to be far away from the traditional kind of training. First of all, we have to take this kind of training delivery as humanitarian aspect, and we have to take it as a social responsibility of the government, of the state, and of the agencies. So these are the 3 points Madam nicely explained in her presentation. Now, I want to turn myself in Nepali. अब उहाँहरूले साह्रै राम्रो कुरा गर्नुभयो। मैले अघि भनिहालेँ, हामीले तिनवटा कुरामा होइन, मैले के कुरा गरेँ, A advocacy, C counselling, counselling mainly psychosocial counselling, तर वृत्ति परामर्श मात्रै होइन कि साइकोसोसियल काउन्सिलिङ र तेस्रो Training. Now, in training, we have to focus on three independent different components. First of all, we have to focus on engineering. In our curriculum, in our training, they are all designed for general people, not for people with disability. So, first of all, we have to make this kind of engineering infrastructure for that kind of training or curriculum. That is first E. Then second E, it may be covered through advocacy, but we have to educate about that kind of engineering to the concerned people. Second is education. Then we have to go for enforcement. मेरो भनाइको कुरा के भने सबभन्दा पहिला हामीले फरक क्षमता भएका व्यक्तिहरूलाई चाहिने किसिमको पाठ्यक्रमहरू बनाउनुपर्छ। अहिलेसम्म भएका पाठ्यक्रमहरू यहाँहरूलाई, यस्ता व्यक्तिहरूलाई मध्यनजर गरेर बनाइएका छैनन्। हाम्रो के अरे संरचनाहरू त्यसरी बनाउनुपर्छ। त्यसपछि त्यसको प्रचार प्रसार र जनचेतना फैलाउनुपर्छ र त्यसअनुसार हामीले भए नभएको अनुगमन गर्नुपर्छ भन्ने कुरा मैले दोहोऱ्याउन चाहेँ। यो विषयवस्तुबाट बाहिर गएर आएर यहाँ आइसकेपछि यहाँ तिनवटा चारवटा निकायभन्दा धेरैका प्रतिनिधिहरूले बोल्नुभयो, कोइकाकै कन्ट्री डाइरेक्टरले बोल्नुभयो, मिरालबाट पनि बोल्नुभयो। उहाँहरूले जे जे कुराहरू गर्नुभएको छ, उहाँहरूले गरेको योगदानका लागि हामी सबै नेपालीको तर्फबाट, सिटिइभिटीको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो जुन चाहिँ इन्जरी फाउन्डेसनले जे काम गरेको छ, उहाँहरूको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। हामी कहाँ पनि भएका तालिमहरूमा अथवा हामी कहाँ भएका सेवा प्रवाहहरूमा केही डेभलपमेन्ट पार्टनर्सहरू पनि हामीसँग छन्। ती पार्टनरहरूसँग मिलेर हामी कसरी यो के भन्छ एजेन्सीलाई कसरी सहयोग आदान प्रदान गर्न सक्छौँ, आउँदा दिनमा पनि हामी त्यो गर्नेछौँ। दोस्रो कुरा, हामी पनि सरकारी निकाय भएको हुनाले हामीलाई पनि यहाँहरूको अनुभवले के काम गर्न सक्छ त्यो कुरा गर्न चाहन्छु म। फेरि विकास साझेदारहरूसँग मैले के अनुरोध गर्न चाहन्छु भने पैसा धेरै ठुलो कुरा होइन। पैसाभन्दा हामीले पैसा सदुपयोग गर्न सक्ने व्यवस्थापन र पैसा सदुपयोग गर्न सक्ने बुद्धिमत्ता हामीले कपी गर्नुपर्छ, सापट लिनुपर्छ। पैसा हामीले घरबाट पनि ऋण खोज्न सक्छौँ, विदेशसँग पनि ऋण खोज्न सक्छौँ। हाम्रो सामान्य मानसिकता के भएको छ भने पैसा भएपछि सबै हुन्छ भन्ने भएको छ। त्योभन्दा पनि हामीले अर्को के अरे ज्ञान व्यवस्थापन भन्छौँ, नलेज व्यवस्थापन अथवा नलेज ट्रान्सफर के भन्छौँ, त्यतापट्टि जानुपर्छ। त्यसै कोरियामा भएको चाहिँ जुन अनुभव छ, यहाँहरूले गरेको अनुभव छ, त्यो सबैलाई काम लागोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अन्तमा मलाई बोलाएर यसरी कुरा गर्न दिनुभएकोमा, बोल्न दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्छु। सिटिइभिटीको तर्फबाट यो संस्था र यो संस्थासित सम्बन्धित व्यक्तिहरूलाई आवश्यक पर्ने सहयोगको लागि सदा हामी तत्पर छौँ भन्दै मञ्चमा आसीन सबै डिग्निटरीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै, यहाँ र सहभागीप्रति हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
अध्यक्ष, स्पाइनल इन्जुरी सङ्घ नेपालका अध्यक्ष डाक्टर शान्ता दीक्षितज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुनको लागि अनुरोध गर्दछु।
Good morning, Chief Guest, Engineer Mahesh Bhattarai, Member Secretary of CTVT, Mr. Mohun Kong, Country Director of KOICA, Bitna Yoon, Miral Welfare Foundation, and Changi Paik, Project Manager of Miral Welfare Foundation, and a long-time friend of our association and somebody who already speaks Nepali so well. And all the distinguished guests from various institutions and individuals, panelists as well as participants. It is my immense pleasure to welcome you all to this National Consulting Workshop of Disability Inclusive Technical Vocational Education Training, TVET, organized by Spinal Injury Sangh and supported by the Miral Welfare Foundation. It is our utmost honor to host such a diverse group of stakeholders today, including esteemed representatives from CTVT, government ministries, NGOs, INGOs, disability organizations, private TVET providers, employers, and most importantly, individuals representing the consumer groups of persons with disabilities. Your presence today strengthens our commitment to creating a more inclusive and equitable Nepal.
Inclusive, not only in the term of inclusion, but like Mr. Bhattarai said, with empathy. करुणा भएको यो हाम्रो यो एस्टाब्लिसमेन्ट हुनुपर्छ। Christopher Reeve said, and I quote him, "A hero is an ordinary individual who finds strength to persevere and endure in spite of overwhelming obstacles," after his quadriplegia. And the work that is happening here now does indeed support the ordinary individual to persevere through the obstacles by providing the much needed scaffolds. The theme of today's workshop, Inclusion of Persons with a Disability in Technical Education and Employment, is of critical importance. Despite significant progress, individuals with disability in Nepal still face substantial barriers to access quality technical and vocational education. The physical barriers are more predominant here than in other places, and they are highly prevalent. In addition, there are huge gaps in workplace inclusivity, positive mindset, effective use of limited resources, to gaps in policy implementation. Our goal today is to have lively strategic discussion that will address the challenges, guiding us towards short-term and long-term solutions. Through your expertise and active participation, we aim to develop actionable strategies to ensure that persons with disabilities have equal opportunities to thrive in the TVET programs and increase their access to employment. This workshop is more than just a discussion forum. It is a concrete and positive step towards building a society where inclusion is the norm, and every individual, regardless of ability, has the opportunity to contribute to the national development through his or her own personal development. I thank partners of KOICA and Miral Welfare Foundation, whose unwavering support has been instrumental in empowering voice and advancing disability inclusive initiatives. We have been able to create an opportunity for financial independence for persons with disabilities. Additionally, we have also been able to create inclusive spaces at vocational training centers. I thank the Council for Technical Education and Vocational Training for its ongoing efforts to promote inclusive policies and support our initiatives. My gratitude to the chief guest, Engineer Mahesh Bhattarai, special guests, Mr. Mohun Kong, Ms. Changi Paik, and Miss, I just take a minute, Miss Bitna Yoon for being here today and giving your invaluable inputs. I wish the panelists all the best for the discussions that is about to take place. We look forward to your insights as you generously share your experiences, which will play a vital role in shaping the discussions and outcomes of this workshop. The VOICE trainees, thank you for being here to share with us your inspirational stories. Your experiences are a testimony to the transformative power of inclusive education and employment practices. Keep going and remain strong. I wish you all the best. Finally, I salute the SISN and VOICE teams for their efforts in organizing this workshop. These workshops will help us to come up with actionable strategies to make a positive impact in the journey of inclusive vocational training and employment. Let us keep working together in collaboration to empower all individuals while practicing total inclusion. Namaste, and thank you again. I wish you all an engaging and productive workshop. Namaste.
सर्वप्रथम त यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र सिटिइभिटीको तर्फबाट केही प्रस्तुति राखिदिन यो अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। मैले यहाँ धेरैजसो साथीहरू चिनेकै सहकर्मी साथीहरू हुनुहुन्छ, त्यो भएर मेरो स्लाइड 15 मिनट टाइम भन्नुभएको छ, त्यति पनि नलाग्ला सायद। धेरै कुराहरू रिपिटेडली दोहोरिराख्ने भएको हुनाले मैले यसमा भाषाको हिसाबले नेपाली नै कम्फर्टेबल लाग्छ, मैले त्यसमा यो गरिनँ, स्लाइड नै इङ्ग्लिसमा छ। मैले धेरै कुरा जोडिनँ यसमा, विशेष गरी सिटिइभिटीको अलिकता परिचय गराउने कोसिस गर्छु। पोलिसी प्रोभिजन के के छन् यो पिडब्लुडीको लागि, अनि सिटिइभिटीका इनिसिएटिभहरू र केही इस्यु, च्यालेन्ज र वे फरवर्डको कुराहरू लिएर यहाँहरू समक्ष आएको छु। विशेष गरी सिटिइभिटीको बारेमा धेरै भन्दिनँ म। सिपयुक्त जनता, समृद्ध नेपाल, यसको हाम्रो भिजन, मिसन छ। विशेष गरी यो राष्ट्रिय अन्तर्राष्ट्रिय श्रम बजारको लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने काम चाहिँ हाम्रो मिसन हो। गोलहरूमा विशेष गरी एसेस र इक्विटीलाई अलिकता एक्सपान्ड गर्ने, क्वालिटी, रेलेभेन्ट र इफिसियन्ट टिभेट प्रोग्रामहरू सञ्चालन गर्ने, त्यसलाई इन्स्योर गर्ने, इफेक्टिभनेस, इफिसियन्सीको आधारमा टिभेटलाई म्यानेज गर्ने र एनभिक्युएफ, यो नेसनल भोकेसनल क्वालिफिकेसन फ्रेमवर्कलाई इस्टाब्लिस गर्ने। यो फ्रेमवर्क एप्रुभ भएको छ, त्यसलाई इस्टाब्लिस गर्नुपर्ने छ। त्यो भयो भने टिभेटमा अलिकता रिफर्म हुन्छ भन्ने विश्वास छ। त्यस्तै अर्को टिभेट फन्डको लागि धेरैवटा एजेन्सीहरूबाट, स्टेकहोल्डरबाट यो सञ्चालन भएको छ। एउटा ठाउँबाट यो फन्डबाट सञ्चालित भयो भने राम्रो चल्छ भन्ने एउटा यसको गोल हो र स्टेकहोल्डरसँग इफेक्टिभ कोअर्डिनेसन गर्ने, यति गोलहरू सिटिइभिटीका छन्। विशेष गरी हाम्रो कोर फङ्सनहरू चारवटा छन्। पोलिसी फर्मुलेसन गर्ने टिभेटको लागि, यो नेपाल सरकारलाई सहयोग गर्ने, कोअर्डिनेसन गर्ने स्टेकहोल्डरको बिचमा, क्वालिटी एसुरेन्स र सर्भिस डेलिभरी र फेसिलिटेसनको कामहरू हामी गर्छौँ। हाम्रो फोकस एरिया पाँचवटा छन्। एउटा टिभेटलाई एक्सपान्ड गर्ने एउटा, अर्को एसेस र इक्विटीलाई इन्हान्स गर्ने, क्वालिटी एस्योर गर्ने, इन्टिग्रेसन गर्ने र सस्टेनेबल फन्डिङको पार्टहरू। मैले अलिकता पछाडि अब अहिले हामीले सञ्चालन गरेका कार्यक्रमहरूको हिसाबले हेऱ्यौँ भने सिटिइभिटीबाट चाहिँ भोकेसनल सर्ट टर्मका तालिमहरू हुन्छन्। यो चाहिँ एक हप्तादेखि एक वर्ष कम अवधिका, विशेष गरी 1696 घन्टासम्मका छन्। यी तालिमहरू हामीले सञ्चालन गर्छौँ। अर्को हामीसँग भोकेसनल अथवा टेक्निकल एजुकेसनको पार्टमा दुईवटा प्रोग्राम छ। एउटा एसईईमा एपियर भएका भाइ बहिनीहरूलाई हामीले 18 महिनाको प्री डिप्लोमा अथवा टिएसएलसी प्रोग्राम भन्थ्यौँ पहिला, यो प्रोग्राम सञ्चालन गर्छौँ भने उद्योगमै बसेर काम गर्ने, उद्योगका रोजगारदाताहरूसँगै बसेर सिक्नलाई एप्रेन्टिससिप प्रोग्राम 24 महिनाको यो सञ्चालन भइरहेको छ। डिप्लोमा लेभलको प्रोग्रामहरू पनि छ हामीसँग 3 इयर्सको। त्यस्तै स्किल टेस्टिङ हामीले विशेष गरी इन्फर्मल अथवा नन फर्मलबाट सिकेका सिपहरूलाई सर्टिफाई गरेर रिकग्नाइज गर्ने काम गर्छौँ। यो सिटिइभिटीको स्थापनाभन्दा पहिलादेखि नै हो। राष्ट्रिय सिप परीक्षण समिति भन्ने संस्थाबाट हामी यो काम गर्छौँ र यहाँहरू कोही त्यस्ता आफ्ना नजिकका साथीभाइहरू अथवा कसैलाई यो आवश्यक छ भने अहिले मात्रै यो सूचना निक्लेको छ, स्किल टेस्ट गर्न सकिन्छ। अनुभवको आधारमा हामीले स्किल टेस्ट गर्छौँ। हाम्रो स्ट्रक्चर, सिटिइभिटीको स्ट्रक्चरमा विशेष गरी मन्त्रीज्यू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू यसको चेयर हुनुहुन्छ। त्यसपछि उपाध्यक्ष भर्खरै हामीले पाएका छौँ। यो फुल टाइम अफिसको लागि एकजना उपाध्यक्ष नेपाल सरकारबाट नियुक्ति हुने व्यवस्था छ। र सदस्य सचिव अघि भर्खरै जानुभयो, वो सदस्य सचिवको कार्यकाल 4 वर्षको हुन्छ, उपाध्यक्ष र सदस्य सचिवको। उहाँहरू दुईजना चाहिँ क्याबिनेटबाट नियुक्ति भएको हुन्छ। र हामीलाई सञ्चालन गर्नको लागि एउटा 23 सदस्यीय सभा छ, एसेम्ब्ली भन्छौँ हामी, र अर्को काउन्सिल 9 सदस्यीय छ। सिटिइभिटीका सबै पोलिसी डिसिजनहरू चाहिँ काउन्सिलबाट हुन्छ। हामीसँग यो वर्किङ डिभिजनको हिसाबले नौवटा महाशाखाहरू छन्। त्यसमध्ये एउटा पाठ्यक्रम विकास तथा समकक्षा निर्धारण महाशाखा, त्यसको निर्देशकको हिसाबले म यहाँ उपस्थित भएको छु। त्यस्तै विभिन्न महाशाखाहरू छन्, मैले डिटेलमा यसमा गइनँ। हामीसँग प्रदेश कार्यालयहरू सातवटै प्रदेशमा छन्। अनि त्यसपछि परीक्षा नियन्त्रण कार्यालय, राष्ट्रिय सिप परीक्षण समिति र प्रशिक्षक प्रशिक्षण तयार गर्ने टिआइटिआई भन्ने संस्था पनि छ हामीसँग। अरू डिभिजनल महाशाखाहरू र हामी अन्तर्गत विभिन्न टेक्निकल स्कुलहरू छन्। मैले अलिकता सर्टमा चाहिँ हामीसँग भएका ट्रेनिङ प्रोभाइडरहरू अथवा टेक्निकल स्कुलहरूको हिसाबले सिटिइभिटीले आफैले सञ्चालन गरेका 66वटा टेक्निकल स्कुलहरू छन् हामीसँग। त्यसमध्ये धेरैजसो स्कुलका यो भ्यालीभित्र भएका हाम्रा साथीहरू यहाँ सहभागी पनि हुनुहुन्छ। त्यस्तै पार्टनरसिपमा हामीले स्थानीय सरकारसँगको पार्टनरसिप अथवा नन प्रफिट अर्गनाइजेसनको गुठीहरू, प्रतिष्ठानहरू मार्फत चाहिँ हामीले सञ्चालन गरेका स्कुलहरू छन्, त्यो 57वटा छ। र सामुदायिक विद्यालयहरूमा प्राविधिक शिक्षाको कार्यक्रमहरू सञ्चालन गरेका हाम्रा स्कुलहरूको सङ्ख्या 639वटा छ भने निजी संस्थाहरूले सम्बन्धन लिएका चाहिँ 407वटा छन्। त्यस्तै सर्ट टर्म भोकेसनल तालिमहरू सञ्चालन गर्ने संस्थाहरू चाहिँ लगभग 1700 प्लसको हाराहारीमा छन्। उहाँहरूले छोटो अवधिका तालिमहरू सञ्चालन गर्नुहुन्छ।
पाठ्यक्रमको हिसाबले हामीसँग डिप्लोमा तहका 50वटा पाठ्यक्रमहरू छन्। त्यसमध्ये हामीले 35वटा पाठ्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। प्री डिप्लोमाको 33वटा छन्। सर्ट टर्म भोकेसनल तालिम 280वटा एक्जिस्टिङ हाम्रा करिकुलमहरू छन्। र प्री डिप्लोमा प्रोग्रामको इनरोलमेन्टको हिसाबले हामीले 29,000को इनरोलमेन्ट छ। अहिलेसम्म 2,72,000 प्लसलाई हामीले ग्रेजुएट गरिसकेका छौँ। डिप्लोमा लेभलमा 57,000को इन्टेक क्यापासिटी छ भने त्यसबाट हामीले 1,63,000 डिप्लोमा ग्रेजुएटहरू, यसमा विभिन्न फ्याकल्टीका छन् हामीसँग 50वटा, मैले भने 35वटा प्रोग्रामहरू हामीले सञ्चालन गरेका छौँ। यसरी टोटलमा 4,36,000 चाहिँ डिप्लोमा, प्री डिप्लोमा ग्रेजुएटहरू हाम्रा सिटिइभिटीबाट उत्पादन भएका छन् भने यो इन्फर्मल, नन फर्मल अथवा फर्मल ट्रेनिङबाटै आएका स्किल टेस्टबाट चाहिँ लगभग 5 लाख प्लस चाहिँ ग्रेजुएटहरू हाम्रो उत्पादन भइसकेको छ। पहुँचको हिसाबले सिटिइभिटीको फिजिकल संस्थागत पहुँचको हिसाबले हामी 78वटा पालिकामा मात्रै पुगेका छैनौँ। हामीसँग शिक्षा मन्त्रालयको अर्को एउटा 9-12को प्राविधिक आधारको कार्यक्रम र सिटिइभिटीका डिप्लोमा, प्री डिप्लोमा, छोटो अवधिका तालिमको कार्यक्रमहरू गरेर लगभग 78वटा पालिका बाहेक सबै पालिकाहरूमा हाम्रा सिटिइभिटीका कुनै न कुनै इन्स्टिट्युसन छ, त्यो प्राइभेट होस् अथवा सरकारी होस्। त्यस्तै अब जिल्लाको हिसाबले 28वटा जिल्लामा सिटिइभिटीको आफ्नो स्कुलहरू पुगेको छैन र कुनै पनि प्रोग्राम नभएको जिल्ला चाहिँ मनाङ मात्रै हो। अब केही यो विशेष गरी पर्सन विथ डिसेबिलिटी भएकाहरूको लागि लक्षित गरेर नेपाल सरकारका नीतिगत निर्णयहरूको बारेमा मैले यहाँ धेरै त भन्नु पर्दैन, अहिले पछाडिको प्रेजेन्टेसन त्यो कुराहरू छन्। विशेष गरी संविधानले सबैको हक सुनिश्चित गरेको छ, त्यसमा पनि अपाङ्गता भएकाहरूको विशेष हक छ, शिक्षाको हकको कुराहरू। अब यस्तै अरू राइटहरू मैले भने यो Right of the Person with Disability, अपाङ्गता भएकाहरूको ऐनले गरेको व्यवस्था अनि फ्री एन्ड कम्पलसरी एजुकेसन एक्टले गरेको व्यवस्था र विशेष गरी बाल बालिका सम्बन्धी ऐनले गरेको व्यवस्थाहरूमा हामीले अपाङ्गता भएकाहरूको लागि विशेष व्यवस्था छ। विशेष गरी शिक्षा चाहिँ जुनसुकै तहको भए नि निःशुल्क हुनुपर्छ भन्ने व्यवस्था छ। र टिभेटकै उसलाई हेर्ने हो भने चाहिँ यो हामीसँग नेसनल एजुकेसन पोलिसी 2019 छ। 2076 सालमा भएको ऐनले, नीतिले चाहिँ विशेष गरी यो इन्क्लुसिभ र स्पेसल एजुकेसन दिनुपर्छ र उहाँहरूको लागि त्यो डिसेबिलिटीको डिग्री अनुसार, हुन त ऐनले 10वटा विभाजन गरेको छ, उहाँहरूको क्षमता अनुसारको स्पेसल स्कुलहरू सञ्चालन गर्नुपर्छ भनेको छ। त्यस्तो स्पेसल स्कुलहरू चाहिँ अहिले खासै धेरै त छैनन्। त्यस्तै अर्को अब डिसेबिलिटी फ्रेन्डली इन्फ्रास्ट्रक्चरहरू यो मेन समस्या हो अहिले हामीसँग भएको, यसलाई चाहिँ सुधार गर्नुपर्छ र त्यो अनुसारको करिकुलम र इन्स्ट्रक्सन एसेसमेन्ट मेथडहरू, टेक्स्टबुकहरू उपलब्ध गराउनुपर्छ भन्ने कुरा ऐनमा, पोलिसीमा छ भने टिभेट सेक्टर स्ट्राटेजी प्लान यो 10 वर्षको प्लानमा चाहिँ विशेष गरी पिडब्ल्युडीलाई कसरी उ गर्न सकिन्छ भन्ने पाटोबाट विशेष व्यवस्थाहरू गरिएको छ। अब सिटिइभिटीले चाहिँ के गरेको छ अथवा के छ यसको इनिसिएटिभ भन्ने विषय मैले यहाँ राख्न चाहन्छु। हामी कहाँ जुनसुकै प्रोग्रामहरू, अघि मैले यहाँलाई सेयर गरेँ, हरेक स्कुलमा अथवा हरेक प्रोग्राममा 10% स्कलरसिपको व्यवस्था छ उहाँहरूलाई। त्यसमध्ये 2% कोटा चाहिँ यो डिसेबिलिटीहरूको लागि छुट्याइएको छ। हरेक प्रोग्रामको कोटामा हाम्रा हरेक स्कुलहरूमा चाहिँ यो कार्यक्रमहरू हुन्छ। यद्यपि अहिलेसम्म हाम्रो ट्रेन्ड चाहिँ कस्तो छ भन्दाखेरि एप्लिक्यान्टहरूको सङ्ख्या चाहिँ त्यति इन्करेजिङ छैन। विशेष गरी पिडब्ल्युडीको हिसाबले हेर्ने भने यो वर्षको रजिस्ट्रेसन काम नभएको हुनाले नौजना मात्रै रजिस्टर हुनुभएको छ, केही सङ्ख्या अरू बढ्ने छ। लास्ट इयरको हेऱ्यो भने 33 जना पर्सन विथ डिसेबिलिटीले इनरोल हुनुभएको छ। यो सङ्ख्या मैले 10 वर्षको डाटा हाम्रो सिस्टमबाट निकालेको। एउटा स्कुल चाहिँ छ हामीसँग छुट्टै, धौलागिरीमा एउटा स्कुल छ। त्यो स्कुलमा चाहिँ डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङको क्लास हुन्छ। यो 2017बाट सुरु गरेको हो। अहिलेसम्म चाहिँ पाँचवटा ब्याचहरू ग्रेजुएट भएको छ। लगभग लगभग 100 प्लस ग्रेजुएटहरू चाहिँ विशेष गरी सुस्त श्रवण शक्ति भएका व्यक्तिहरूले कम्प्युटरको तालिम लिएर डिप्लोमा पास गरेर जानुभएको छ। एउटा यो एनुअली हाम्रो क्यापासिटी 48 जनाको हो, तर पनि 30, 35, 40 जनाको रेन्जमा चाहिँ उहाँहरू इनरोल हुनुहुन्छ। यसलाई नेपाल सरकारले बजेट व्यवस्था गरेको हिसाबले त्यति धेरै सपोर्ट नभएको हुनाले स्कुल सञ्चालन गर्नलाई अलिकति कठिनाइ भएको पनि छ एउटा। अर्को हाम्रा आफ्ना स्कुलहरू, आङ्गिक स्कुलहरू चाहिँ हामीसँग 66वटा छन्। त्यसमध्ये अहिले कन्स्ट्रक्सन फेजमा भएका शिक्षालयहरूमध्येमा लगभग 30%सँग चाहिँ हामीसँग यो फिजिकल फेसिलिटीहरू डिसेबललाई हुने गरी बनाएका छौँ। त्यसमा पनि टोयलेट, ऱ्याम्पको व्यवस्थाहरू छ। क्लासरुमहरूमा त्यस्तो खालको व्यवस्था छैन। अब थोरै म इस्यु र च्यालेन्जहरूको कुरा गर्छु। विशेष गरी हाम्रा टेक्निकल स्कुलहरूमा इन्फ्रास्ट्रक्चर त्यो एसेसिबिलिटी चाहिँ छैन। यो अहिले मैले भनेको 30%मा पनि पर्याप्त सुविधाहरू छैन र टिचिङ मेथडहरू पनि त्यो अनुसारको व्यवस्था गर्न सकिएको छैन। अलिकता पोलिसी इम्प्लिमेन्टेसन एक्टहरूमा, नियमहरूमा प्रशस्त छन्, होइन, तर त्यसलाई कार्यान्वयन गर्ने पाटोहरूमा चाहिँ अहिले हामी कमजोर छौँ। त्यस्तै एवेरनेसको पाटो र अलिकता सोसियल ब्यारियरहरू, स्टिग्माहरू यद्यपि छँदैछन्। रिसोर्सको अभाव वास्तवमै छ हामीसँग र इन्स्ट्रक्टरहरू पनि त्यो अनुसारको ट्रेन इन्स्ट्रक्टर, विशेष गरी पर्सन विथ डिसेबिलिटीहरूको लागि हुने गरी रिसोर्स पर्सनहरू अथवा त्यो किसिमको ट्रेन इन्स्ट्रक्टरहरू हामीसँग छैनन्। होस्टेलहरूको फेसिलिटी अथवा होस्टेल नभएको ठाउँमा ट्रान्सपोर्टेसनको व्यवस्था त्यस्तो पनि समस्या छ। अर्को एउटा समस्या डिसएग्रिगेटेड डाटाहरू छैन। हामीसँग इनरोल भएका विद्यार्थीहरू अथवा हामीसँग ग्रेजुएट भएका पर्सन विथ डिसेबिलिटीहरूको डाटा चाहिँ हामीसँग त्यति धेरै हामीले त्यस्तो छुट्टै म्यानेज गरेर राख्न सकेको अवस्था छैन। कम्युनिकेसन र फिजिकल कुराहरूको यसमा अलिकता ब्यारियर छ। विभिन्न किसिमका डिसेबिलिटी भएका व्यक्तिहरू हाम्रो तालिममा आउँदाखेरि उहाँहरूलाई सिकाउन सक्ने हामीसँग त्यस किसिमको पूर्वाधारहरू पनि छैन। करिकुलम अघि हाम्रो प्रमुख अतिथिज्यूले भनेर जानुभयो, हाम्रा करिकुलमहरू सबैलाई एउटै बास्केटमा राखेर हुने खालको छ। अलिकता स्पेसल एजुकेसन हुने गरी स्पेसल ट्रेनिङको लागि करिकुलमहरू डिजाइन गर्नुपर्ने छ, त्यो पाटो हामीसँग कमजोर छ। अर्को एउटा चाहिँ यो पर्सन विथ डिसेबिलिटीमा काम गर्ने धेरै सेक्टरका सङ्घ संस्थाहरू हुनुहुन्छ, तर उहाँहरूसँगको इन्भल्भमेन्ट विशेष गरी भोकेसनल ट्रेनिङको पाटोमा जसरी हुनुपर्ने हो त्यो अवस्था चाहिँ छैन। यद्यपि केही संस्थाहरू छन्। अब मैले थोरै त्यही कुराहरूलाई राखेर वे फरवर्डमा चाहिँ के राखेको छु भने अलिकता हाम्रो तर्फबाट, सिटिइभिटीको तर्फबाट एउटा पोलिसी फ्रेमवर्क चाहिँ विशेष गरी पिडब्ल्युडी फ्रेन्डली चाहिँ कस्तो बनाउन सकिन्छ त्यो एउटा हामी बनाउनु पर्ने छ र त्यसको सपोर्ट मेकानिजमहरू डेभलप गर्छौँ। अर्को इन्क्लुसिभ ट्रेनिङ मेटेरियलहरू र करिकुलमहरू डेभलप गर्ने त्यो पाटो छ। तेस्रोमा विशेष गरी स्टेक होल्डरको इन्गेजमेन्टलाई अलिकता बढाउनु पर्ने छ। संस्थाहरू छन्, अब जस्तो एक हिसाबले भने सिटिइभिटीसँग यो संस्था आबद्ध भएर उहाँहरूले छोटो अवधिको तालिमहरू दिनुभएको छ। अरू संस्थाहरूसँग पनि यस्तो किसिमका प्रोग्रामहरू ल्याउन पाए हुन्थ्यो भन्ने एउटा छ जोड्नुपर्ने। अलिकता इनोभेटिभ ट्रेनिङ मेथडहरू, एसिस्टिभ टेक्नोलोजीहरूलाई चाहिँ एसिस्ट गर्ने खालको त्यस्तो एप्लाई गर्नुपर्ने, आगामी कार्यदिनहरूमा त्यो राख्नुपर्ने छ एउटा। टिचरहरूलाई विशेष गरी यो अपाङ्गता भएकालाई कसरी ट्रेन गराउने, ट्रेनिङ दिने भन्ने उहाँहरूको लागि टटको प्रोग्रामहरू अथवा ट्रेनिङहरू दिनुपर्ने अर्को व्यवस्था त्यो हुनसक्छ। इन्क्लुसिभिटीको इन्हान्स गर्ने स्ट्राटेजीहरू के के हुन सक्छन् त, त्यो कुराहरूलाई पनि यसमा जोड दिनुपर्ने छ। अलिकता तालिम हाम्रा शिक्षालयहरूमा विशेष गरी रेसिडेन्सियल तालिमहरू सञ्चालन गर्न सक्ने पूर्वाधारहरू विशेष गरी पर्सन विथ डिसेबिलिटीको लागि चाहिँ जोड्नुपर्ने एउटा अर्को पाटो। विशेष गरी अघि खुसी लाग्यो भोइस अफ the भोइसमा देखेका कुराहरू, त्यस्ता सक्सेस स्टोरीहरू, त्यस्ता सफलताका कथाहरूलाई हामीले हाम्रा पब्लिकेसनहरूमा पनि सेयर गर्ने, त्यस्ता फोरमहरू बनाउने, सर्ट भिडियोहरू बनाउन पायो भनेदेखि अझ राम्रो हुन्छ भन्ने एउटा हो। र अलिकता ट्रेनिङ सेन्टरहरूलाई इन्क्लुसिभ कसरी बनाउन सकिन्छ, हुन त यहाँहरूको प्रोग्राममा एउटा कार्यक्रम नै त्यस्तो रहेछ, त्यसोसँग जोड्न पाए हुन्थ्यो। यति कुराहरू मैले यहाँहरूसँग सेयर गरेँ र म प्यानलमा पनि यहाँहरूसँग बस्ने मेरो प्लान थियो, मेरो एउटा मन्त्रालयमा मिटिङ पऱ्यो जरुरी, म धेरै समय यहाँहरूसँग बस्न चाहिँ नपाउने भएँ। त्यति भन्दै यहाँहरूसँग बिदा माग्छु। हस्, धन्यवाद, नमस्कार।
सबैलाई मेरो हार्दिक नमस्कार। म डाक्टर वीरेन्द्र राज पोखरेल, यहाँ कतिपय यहाँ महानुभावहरूले मलाई चिन्नु पनि भएको छ होला। म आज चाहिँ यो भोइस अफ the voice यो प्रोजेक्ट अन्तर्गत चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको टिभेटमा कस्तो किसिमको एक्सेस हुनसक्छ र नेसनल तथा इन्टरनेसनल लिगल फ्रेमवर्कले र अलिकति प्र्याक्टिस पनि कसरी हुन सक्छ भन्ने कुरालाई म यहाँ राख्न चाहन्छु। यद्यपि मेरो प्रेजेन्टेसन यो सिटिइभिटी अन्तर्गत को कुरालाई मैले बढी जोडेको छैन, किनभने त्यो प्रेजेन्टेसन यहाँहरूले अहिले सुनिसक्नुभयो, अरू सेसनहरूमा पनि रहिरहन्छ। तर म विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा भए गरेका नीतिगत व्यवस्था, अन्तर्राष्ट्रिय कानुन मान्यता, र ह्युमन राइट्स इन्स्ट्रुमेन्टका केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु म, जसलाई टिभेट र इम्प्लोइमेन्ट प्रमोसनसँग म जोड्न चाहन्छु। अब अलिकति ओभरभ्यूको कुरा गर्दाखेरि त हामीले आफैले पनि बुझिरहेकै छौँ, अपाङ्गता भएका व्यक्ति। अब सबभन्दा पहिला त अपाङ्गता भएका व्यक्ति हामीले किन भन्छौँ त भन्दाखेरि व्यक्ति आफैमा कमजोर हुँदैन, यो सर्कमस्टान्सेस हो। यो एउटा यस्तो किसिमको वातावरणीय अवस्था हो जुन वातावरणमा व्यक्तिको शारीरिक, मानसिक, इन्द्रिय र बौद्धिक कार्यगत विचलन र ऊ बाँचेको वातावरणमा रहेको अवरोधसँगको अन्तर्क्रियाले उसलाई पार्टिसिपेसन रेस्ट्रिक्सनको अवस्थामा पुर्याउँछ, सहभागिताको वञ्चितीकरणको अवस्थामा पुर्याउँछ र त्यो इन्भाइरोमेन्टलाई, त्यो इन्टरेक्सनलाई, त्यो इम्पेयरमेन्ट र इन्भाइरोमेन्टको ब्यारियर्सको इन्टरेक्सनलाई नै डिसेबिलिटी भनिन्छ र त्यो इन्टरेक्सनमा बाँचेको व्यक्तिहरूलाई चाहिँ नि पर्सन्स विथ डिसेबिलिटी भनिन्छ। More the barriers, more the restriction. Job barrier बढ्छ, अन्तर्क्रिया बढी हुन्छ अनि ब्यारियर कम हुन्छ, इन्टरेक्सन कम हुन्छ, पार्टिसिपेसन बढ्छ। यो एउटा प्रोपोर्सनल ट्रेन्ड छ यसको। अब अलिकति पर्सपेक्टिभ्समा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई च्यारिटेबल, पहिला त हेट्रेड पर्सपेक्टिभ, च्यारिटेबल पर्सपेक्टिभ्समा चाहिँ नि के गर्न सक्दैनन् बिचरा भन्ने किसिमको शब्दहरूबाट आएको छ र आफ्नो लागि आफैले डिसिसन गर्ने क्यापेसिटीमा चाहिँ कहिले पनि पुर्याइएको छैन। यी सबै कारणले गर्दाखेरि उनीहरूको चाहिँ आधारभूत मानवाधिकारबाट वञ्चित भइरहेका छन्, किनभने मानवाधिकार भनेको चाहिँ व्यक्तिको सास फेर्ने, खाने, सुत्ने, बाँच्ने, अभिव्यक्त गर्ने यी सबै कुराको साथसाथमा प्रोडक्टिभ सिटिजन भएर बाँच्ने पनि उसको ह्युमन राइट्स हो। त्यसैले प्रोडक्टिभ सिटिजन भएर बाँच्नको लागि चाहिँ उसलाई के को आवश्यकता पर्छ त भन्दाखेरि उसलाई एजुकेसन, इम्प्लोइमेन्ट, त्यस्तै गरेर सोसियल इन्क्लुजन, यी कुराहरूको आवश्यकता पर्छ, जुन ह्युमन राइट्सबाट अझै पनि अपाङ्गता भएका व्यक्तिहरू चाहिँ वञ्चित भएको छन्। अहिले पनि कतिपय ठाउँमा हामीले हेऱ्यौँ भने ल्याङ्ग्वेजबाट पनि ब्यारियर्स छ। यी सबै कुराहरूमा म धेरै व्याख्या गर्दिनँ, मेरो समय अलिकति कम भएको हुनाले। डेफिनेसनमा मैले अलिकति भनिसकेँ, ब्यारियर्स अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ नि वातावरणीय अवस्थाको कारणले गर्दाखेरि मात्रै अपाङ्गता भएको हुन्छन्। यो लङ टर्म फिजिकल, मेन्टल र इन्टेलेक्चुअल चाहिँ नि फङ्सनल लिमिटेसन्स र इन्भाइरोमेन्टमा उनीहरूलाई पार्टिसिपेसन रेस्ट्रिक्सन हुन्छ भने त्यो इन्भाइरोमेन्टमा बाँचेको व्यक्तिलाई चाहिँ अपाङ्गता भएका व्यक्ति भनिन्छ। त्यसैले हामी अपाङ्ग मात्रै पनि भन्दैनौँ। अपाङ्ग भन्न साथै इन्डिभिजुअल प्रब्लमसँग जोडिन्छ, व्यक्तिको समस्यासँग जोडिन्छ। तर कोही मान्छे नदेख्नु, कोही मान्छे व्हिलचेयरमा बस्नु, कोही मान्छे स्पाइनल कर्ड इन्जुर हुनु भनेको यो उसको कमजोरी र उसको गल्ती होइन। सर्कमस्टान्सेसले उसलाई त्यो परिस्थितिमा पुर्याएको छ भनेदेखि त्यो परिस्थितिमा रहेर पनि उसले फुल एन्ड इफेक्टिभ पार्टिसिपेसन गर्न पाउने उसको अधिकार हो। त्यसैले इङ्गेजमेन्ट चाहिँ इम्प्लोइमेन्टमा पनि हुन पाउनुपर्छ। अब नेसनल क्लासिफिकेसनमा चाहिँ हाम्रो 10 प्रकारको छ, त्यसमा मैले अलि धेरै व्याख्या गर्दिनँ। अहिले राष्ट्रिय जनगणना र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐनले स्पष्ट रूपमा गरेको छ। त्यो 10 प्रकारको व्याख्याभित्र शारीरिक अपाङ्गताभित्र स्पाइनल कर्ड इन्जुर्ड व्यक्तिहरू पनि पर्छन् र अरू अपाङ्गता भएका व्यक्तिहरू पर्छ, फिजिकल डिसेबिलिटीहरू त्यसमा पर्छ, पोलियोमाइलाइटिस, होचापुटका पनि त्यसैमा पर्छन्, मस्कुलर डिस्ट्रफी, एम्पुटेसनहरू यिनीहरू सबै पर्छन्। त्यसपछि भिजुअल इम्पेयरमेन्ट, हियरिङ इम्पेयरमेन्ट, त्यस्तै गरी डेफ ब्लाइन्डनेस, यो सेपरेट डिसेबिलिटी क्लासिफिकेसन हो। Intellectual disabilities, autism spectrum condition भन्छौँ अहिले हामी, डिसअर्डर भन्ने गरिन्थ्यो, डिसअर्डर भन्ने शब्दलाई मोडिफाई गरेर अटिजम स्पेक्ट्रम कन्डिसन भनेर भनिन्छ। त्यस्तै गरेर साइकोसोसियल डिसेबिलिटी, हेमोफिलिया र मल्टिपल डिसेबिलिटी। र जनगणनाले पनि यसपालि 2.25% चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको प्रेभलेन्स देखाएको छ। तर एउटा अचम्मको कुरा के छ भने विश्वव्यापी रूपमा चाहिँ नि प्रेभलेन्सको कुरा गर्दा 2023मा डब्लुएचओले 16% भनेको छ। अब त्यो 16% र हाम्रो 2.25%को बिचमा धेरै ठुलो ग्याप छ। यसको पछाडिका धेरै कारण छन्। पहिलो कुरा त हाम्रो जनगणनाको कुरा रहन्छ। दोस्रो कुरा त अपाङ्गताको परिभाषा र वर्गीकरण हामी अलिकति साँघुरोमा छौँ, त्यसैले यसको अलिकति फराकिलो क्लासिफिकेसन भएपछि विश्वव्यापी रूपमा 16% छ। डिसेबिलिटी अब विभिन्न कारणले हुन्छन्, एक्सिडेन्ट, फिजिकल, त्यस्तै गरेर भनौँ डिजास्टरदेखि लिएर यी सबै कुरा छन्। म यसमा धेरै व्याख्यामा जाँदिनँ। आफ्नो कारणले चाहिँ हुँदैन अपाङ्गता, कुनै किसिमले आफ्नो कारणले आफ्नो हेलचेक्राइले हुँदैन। भवितव्य अथवा एक्सिडेन्ट त्यस्तो किसिमबाट हुन सक्ला, अथवा डिजास्टरबाट हुन सक्ला, जेनेटिक डिफर्मिटिजबाट हुन सक्ला। अब अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा अलिकति हामीले टिभिटीसँग चाहिँ नि जुन त्यो हामीले टिभेटसँग अलिकति जोडिरहँदाखेरि इम्प्लोइमेन्ट प्रमोसनमा कस्तो किसिमको लेजिस्लेसनको कुराहरू छ, म अलिकति फास्ट गइरहेको छु किनभने मसँग समय अलिकति कम भएको हुनाले। हामीसँग कन्स्टिट्युसनल प्रोभिजन छ। अब आर्टिकल 33 कन्स्टिट्युसन छ, यसले चाहिँ सबैलाई अपाङ्गता भएका व्यक्तिहरूलाई डिस्प्यारिटी गर्ने नगर्ने भनेको छ। आर्टिकल 18ले चाहिँ नि प्रिन्सिपल्स अफ नन डिस्क्रिमिनेसनको कुरा गर्छ। त्यो भनेको चाहिँ नि राइट्स टु इक्वालिटी, संविधानमा भएको सबै प्रावधान अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि लागू हुन्छ। त्यसको अर्थ 33मा भएको इम्प्लोइमेन्टको rights to employment, rights to equal recognition, चाहिँ नि समान कामको लागि समान ज्याला भन्ने कुराहरू लेबर एक्टले दिएको छ, जुन कुरा इम्प्लोइमेन्ट प्रमोसनसँग जोडिएको कुराहरू भयो। त्यसपछि सोसियल जस्टिसको कुरा 42मा छ। यो अपाङ्गता भएका व्यक्तिहरूको लागि विविधताको सम्मानको रूपमा लिइएको छ। अपाङ्गता भएको व्यक्तिलाई पहिला हेर्दाखेरि चाहिँ ओहो छुट्टै हो कि भन्ने, तर अहिले आएर ह्युमन डाइभर्सिटीको रूपमा यसलाई लिइन्छ। अब ह्युमन डाइभर्सिटी भनिसकेपछि कोही अग्लो हुन्छ, कोही होचो हुन्छ, कोही देख्ने कोही नदेख्ने हुन्छ, मान्छे विभिन्न थरीको हुन्छ, कोही अग्लो हुन्छ, कोही होचो, कोही कालो वर्णको, कोही गोरो वर्णको। त्यस्तै अपाङ्गता पनि मानव विविधता मात्रै हो। त्यसैले यसलाई कुनै छुट्टै प्राणी जस्तो ठान्नु पनि पर्दैन। यो हाम्रो संविधानले स्पष्ट रूपमा स्पेल आउट गरेको छ। संविधानमा अरू पनि प्रावधान छ, सोसियल प्रोटेक्सनको कुरा छ आर्टिकल 43मा, त्यस्तै गरेर पोलिटिकल पार्टिसिपेसनको कुरा छ, त्यस्तै गरेर आर्टिकल 51मा गएर चाहिँ नि रोजगारी प्रवर्धनमा अपाङ्गता भएका व्यक्तिहरूले पनि रोजगारी गर्न पाउनुपर्छ भन्ने कुरा रहेको छ। अब इम्प्लोइमेन्टको कुरा गर्दाखेरि हामीले टिभेटभित्र पनि कोटा सिस्टम राखेर अपाङ्गता भएका व्यक्तिहरूलाई राख्ने किसिमको प्रयास भएको छ। अघि को प्रेजेन्टेसनमा यहाँले सुन्नुभयो, तर समस्या कहाँ छ त भन्दाखेरि एक्सेस नभइरहेको छ। कसरी एक्सेस भएन, एक्सेस पुर्याउने भन्ने एउटा पार्ट होला, तर यो सिटिभिटीले गरेको तालिमहरूमा पनि एक प्रकारले कोटा सिस्टमको कारणले गर्दाखेरि केही मान्छेहरू चाहिँ जोडिएको अवस्था चाहिँ रहन्छ। अब अलिकति हामी Act related to the rights of persons with disabilities भन्यो, यो 2017, यो हुन त 1982बाट आएको एक्टलाई मोडिफाई गरेर 17मा आएको छ। यो 17ले स्पष्ट रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्रको व्यवस्था गरिएको छ र परिचय पत्र दिँदाखेरि चार रङमा दिइन्छ, रातो, निलो, पहेँलो, सेतो। प्रोफाउन्ड डिसेबिलिटी, सिभियर डिसेबिलिटी, त्यस्तै गरेर मोडरेट डिसेबिलिटी र माइल्ड डिसेबिलिटी भनिन्छ। अब धेरै जस्तो कोटा सिस्टम चाहिँ नि प्रोफाउन्ड डिसेबिलिटी र सिभियर डिसेबिलिटीलाई दिने गरेको पाइन्छ। हुन त अरू पनि त्यसको लागि इन्टाइटलमेन्ट चाहिँ हुन्छ नै। र यो इम्प्लोइमेन्ट र सेल्फ इम्प्लोइमेन्टको कुरा पनि हाम्रो एक्टले स्पष्ट रूपमा गरेको छ, आर्टिकल 21मा स्पष्ट रूपमा गरिएको छ। अब 21.4ले चाहिँ के भन्छ भने भोकेसनल ट्रेनिङ र भोकेसनल एजुकेसन र भोकेसनल ट्रेनिङको कुरा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ अपरिहार्य छ, किनभने एजुकेसनल राइट्स इन्जोय गर्न सबैले पाउँदैन, समयमा विद्यालयसम्म एक्सेस हुँदैन, तर अन्ततोगत्वा उनीहरूलाई प्रोडक्टिभ सिटिजन बनाउनको लागि चाहिँ नि टिभेट एकदमै जरुरी हुन्छ भन्ने कुरा त हाम्रो एक्टले स्पष्ट रूपमा सम्बोधन गरेको छ। यो चाहिँ फ्रिली प्रोभाइड गर्नुपर्छ पर्सन्स विथ डिसेबिलिटिजलाई। र यसमा अर्को महत्त्वपूर्ण एउटा आस्पेक्ट चाहिँ के छ त भन्दाखेरि स्किल डेभलपमेन्टको कुरा चाहिँ नि यसमा रहन्छ। जबसम्म हामीले अब भोकेसनल प्रडक्ट्स हामीले उत्पादन गरिसक्दाखेरि क्वालिटीको कुरा रहन्छ, ड्युरेबिलिटीको कुरा रहन्छ, त्यसपछि त्यसको भनौँ कस्ट इफेक्टिभनेसको कुरा रहन्छ। यो सबै कुरा पनि सिकाउनु पर्ने हुन्छ अपाङ्गता भएका व्यक्तिहरूलाई, जुन कुरा चाहिँ नि ट्रेनिङको प्याकेजभित्र रहनुपर्छ। यो चाहिँ नि एउटा प्रोफेसनलिजमको कुरा हो। त्यसैले टिभेटबाट जुन पास आउट भएर आएको हुन्छन्, ग्रेजुएटेड हुन्छन्, उनीहरू चाहिँ प्रोफेसनल्ली काम गर्न सक्ने क्यापेबिलिटिज डेभलप गर्न सक्नुपर्छ। अब अहिलेसम्म यो विषयमा नो how नै छैन, जानेको छैन, बुझेको छैन। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूलाई यो बारेमा अवेरनेस बिल्डिङ गर्ने, उनीहरूलाई क्यापेबल गर्ने, इन्करेजमेन्ट गर्ने र यही यसरी गर्न सकिन्छ भन्ने किसिमको काम गर्ने र जब भनौँ इम्प्लोइमेन्ट रिलेटेड जबहरू पनि आइडेन्टिफाई गर्नु चाहिँ नि पर्ने हुन्छ। त्यसमा अर्को महत्त्वपूर्ण आस्पेक्ट के छ भने एक्टले के दिएको छ भने कुनै अपाङ्गता भएका व्यक्तिहरूले स्किल लिएको छ, टिभेटबाट, टिभेट सम्बन्धी ट्रेनिङ प्राप्त गरेको छ, सिटिइभिटीबाट पास आउट भएको छ भने उसले गभर्मेन्टबाट सफ्ट लोन लिन पाउँछ। सफ्ट लोन प्रपोजल तयार गरेर एक्सेस गर्दाखेरि यो सफ्ट लोन पाउने व्यवस्था चाहिँ स्पष्ट छ। अब अर्को महत्त्वपूर्ण एस्पेक्ट के छ भने नन डिस्क्रिमिनेटिभ प्रोभिजन्स भनेर चाहिँ के गरेको छ भने कसैले अब भनौँ न यसरी इम्प्लोइमेन्टमा जाँदाखेरि अथवा दुईवटा हुन्छ, एउटा आफैले इन्टरप्रेनरसिप डेभलप गर्ने, उद्यमशीलता विकास गर्ने टिभेटमा गइसकेपछि, अथवा टिभेटमा गइसकेपछि अरू कुनै इन्टरप्राइजेसमा चाहिँ नि काम गर्न जाने, यो दुईवटा हुन्छ। कि त वेज इम्प्लोइमेन्ट हुन्छ कि त सेल्फ इम्प्लोइमेन्ट हुन्छ। वेज इम्प्लोइमेन्टमा जाँदाखेरि पनि केही लिगल प्रोभिजन छ, ती प्रोभिजन डिस्क्रिमिनेसन गर्न पाइँदैन भन्ने प्रोभिजन छँदैछ। र इन्टरप्राइजेसहरूले यदि अपाङ्गता भएको व्यक्तिहरूलाई रोजगारी दिएको छ भने उनीहरूको लागि जुन कच्चा पदार्थ खरिद गरिन्छ त्यसको लागि चाहिँ नि भन्सार, त्यसपछि अन्तःशुल्क, यिनीहरूमा चाहिँ नि ट्याक्स एक्जम्सनको व्यवस्था छ, कानुनी रूपमा ट्याक्स एक्जम्सनको व्यवस्था छ। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी दिँदाखेरि के फाइदा हुन्छ भन्ने कुरा त हामीले नबुझेर भन्या होला, कहीँ कुनै ठाउँमा सुनिन्छ, तर गभर्मेन्टले ट्याक्स रिबेट दिइरहेको छ। त्यही कारणले अपाङ्गता भएको व्यक्तिलाई इम्प्लोइमेन्ट दिए बापतको ट्याक्स एक्जम्सन हुँदाखेरि त्यो इन्टरप्राइजेसहरूलाई धेरै सजिलो पनि हुन्छ, फाइदा हुन्छ। त्यसैले यो डिसेबिलिटी भएकै कारणले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूले यो रोजगारीबाट वञ्चित हुनुपर्ने अवस्था छैन। टिभेट उनीहरूको लागि सबभन्दा उपयुक्त व्यवस्था हो। अब त्यसमा भनौँ कुन कुन कम्पोनेन्टहरू लागू गर्ने, जस्तो भनौँ अब इलेक्ट्रिसियनको कुरा होला अथवा भनौँ ब्युटिसियनको कुरा होला, हाउसकिपिङको कुरा होला, हस्पिटालिटी बिजनेसको कुरा होला। त्यति मात्रै नभएर अरू पनि धेरै भनौँ ब्युटिसियनको कुराहरू होला, यी सबै कुराहरू छन्। त्यसमा कहाँ अपाङ्गता भएको व्यक्तिहरूलाई वेज इम्प्लोइमेन्ट दिन सकिन्छ र सेल्फ इम्प्लोइमेन्टमा लान सकिन्छ भन्ने किसिमको कुरा हाम्रो कानुनले भनेको छ। त्यसैले यो कोर्स अफ इम्प्लोइमेन्टको यो अपर्च्युनिटीहरू चाहिँ उनीहरूलाई इक्वली दिनुपर्छ भन्ने कुरा हो। अब अलिकति एफर्मेटिभ एक्सनको कुरा मैले यहाँ भनेको छु। एफर्मेटिभ एक्सन भनेको चाहिँ अपाङ्गता भएको कारणले गर्दाखेरि बिचरा गर्ने त होइन, तर चाहिँ नि उनीहरूलाई अलिकति थोरै प्रोत्साहन चाहिँ हुनुपर्छ, किनभने अलिकति असिस्टिभ डिभाइसेसहरू चाहिन्छ, सहायक सामग्रीहरू चाहिन्छ, त्यो भनेको उसको राइटसँग जोडिन्छ। त्यसैले ऊ वर्क प्लेस इन्भाइरोमेन्ट चाहिँ अलिकति उसलाई उपयुक्त हुनुपर्छ। व्हिलचेयरमा जाने मान्छे छ भने ऊ जाने प्यासेजमा अब्सट्याकलहरू हुनु भएन, ऊ बस्ने डेस्कहरू चाहिँ नि अलि रिजनेबल, अलि उपयुक्त हुनु पर्यो। हो, भिजुअल इम्पेयरमेन्टहरूको लागि चाहिँ कम्प्युटरहरू दिँदाखेरि यो सफ्टवेयर भएको चाहिँ नि दिन सक्नु पर्यो, आफै सबै काम गर्न सक्ने परिस्थितिहरू पनि हुनसक्छ। र त्यति मात्र होइन, हार्ड अफ हियरिङहरूको लागि चाहिँ अहिले त एप्सहरू यति राम्रो एप्सहरू आएको छ, साइन ल्याङ्ग्वेज कम्युनिकेसन अथवा voice to audio to text, text to audio आजकल चाहिँ नि आफै युज गर्न सक्छन् आफ्नो डिभाइसमा। भनेपछि यो सबै रिजनेबल एकोमोडेसनको व्यवस्था चाहिँ नि हामी गर्न सक्छौँ। अब यसमा अर्को एउटा महत्त्वपूर्ण के छ भने यदि भनौँ न लले चाहिँ के भनेको छ भने कुनै ठाउँमा यदि अपाङ्गता भयो काम गर्दा गर्दै भनेदेखि उसलाई कामबाट नहटाउने भनेको छ। त्यसैले अपाङ्गता भएको व्यक्ति जाने मात्रै होइन, कम्पनीमा काम गरिरहँदाखेरि कुनै दुर्घटनावश अपाङ्गता हुनु पुग्यो भनेदेखि पनि उसको जब सेक्युरिटी चाहिँ नि गभर्मेन्टले गर्नुपर्छ भनेर भनेको छ। यो चाहिँ नि म्यान्डेटरी प्रोभिजन हो। यदि अब कुनै त्यो अपाङ्गताको कारणले गर्दा आफ्नो कन्टिन्युएसन जब गर्न सक्दैन भनेदेखि अल्टरनेट जब भए पनि दिएर उसलाई राख्नुपर्छ भन्ने किसिमको व्यवस्था चाहिँ हाम्रो कानुनले भनेको छ। अब म्यान्डेटरी प्रोभिजन चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई राख्नै पर्ने भनेको चाहिँ नि कोटा सिस्टमबाट छ। अब इन्टरप्राइजेसहरूले चाहिँ नि अपाङ्गता भएको व्यक्तिहरूको पनि क्रस डिसेबिलिटीलाई हेर्नुपर्छ, सबै अपाङ्गताको वर्ग हेर्नुपर्छ। माइल्ड, मोडरेट, प्रोफाउन्ड डिसेबिलिटीको कुराहरू हुन्छ। अब यसो हेर्दाखेरि सामान्य अपाङ्गतालाई मात्रै हामी राख्छौँ भन्न थाल्यो भने व्हिलचेयर प्रयोग गर्नेहरूलाई चाहिँ गाह्रो हुन्छ, स्पाइनल कर्ड इन्जुरहरूलाई गाह्रो हुन्छ। त्यसैले किनभने उनीहरूको स्पाइनल कर्ड इन्जुर भएका मान्छेहरूको लागि चाहिँ नि जुन रिजनेबल एकोमोडेसनको व्यवस्था, उनीहरूको health care, safety, WASH services, यो अतिरिक्त व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो म्यान्डेटरी प्रोभिजन हो। त्यस्तो कुराहरू चाहिँ यसमा रहन्छ नै। अब अलिकति रेकर्डको चाहिँ नि हाम्रो खाँचो छ। अब अलिकति भनौँ न, टिभेटको ट्रेनिङहरू लिइसकेको अथवा सिटिभिटीभित्र भएर कतिजनाले तालिम लिए भन्ने किसिमको स्ट्याटिस्टिक्स खासै ओपनली पाउन सकिँदैन। त्यसैले गर्दाखेरि कुनै इन्टरप्राइजेसले ल हामी जब दिन्छौँ नि त भन्न पर्यो भने कहाँ गएर माग्ने, कोसँग माग्ने, यो एउटा समस्या छ। त्यसैले स्ट्याटिस्टिक्स राम्रोसँग राख्नु पर्यो। तथ्याङ्कीय कुराहरू अनलाइनबाट पनि हुन सक्यो अथवा रोस्टरहरू बनाएर चाहिँ राख्न सकिन्छ, ताकि कम्पनीहरूले अथवा इन्टरप्राइजेसहरूले त्यहाँ इङ्गेज गर्न सकुन् भन्ने कुराहरू हो। त्यसैले अब यो चाहिँ नि इन्सपेक्सन गर्नको लागि, इम्प्लोइमेन्ट गर्नको लागि, रिक्रुटमेन्टको लागि, पछि मोनिटरिङहरूको लागि पनि यो एकदमै जरुरी छ। अलिकति चाहिँ नि यो कम्प्लेन मेकानिजम आवश्यकता पर्छ। कहिलेकाहीँ अपाङ्गता भएको व्यक्तिहरूलाई हामीले रोजगारीमा राख्दा अथवा टिभेटभित्र लगिरहँदाखेरि कहिलेकाहीँ डिस्प्यारिटी फिल भएको हुनसक्छ। त्यसैले उनीहरूले चाहिँ नि आफ्नो कम्प्लेन मेकानिजममा चाहिँ नि फुल्ली एक्सेस चाहिँ भयो भने मात्रै यसले चाहिँ नि फुल्ली काम गर्न सक्छ भन्ने कुरा हो। अब फेसिलिटी र कन्सेसन चाहिँ नि अलिकति एक्टले दिएको छ, हाम्रो कानुनले। त्यो कानुनले दिएको कुरामा चाहिँ मैले अघि भनिहालेँ, ग्रान्ट्स, त्यसपछि लोन्स, अपाङ्गता भएको व्यक्ति स्वयंले लोन्सहरू पाउनेछन् र अहिलेसम्म राष्ट्र ब्याङ्कले चाहिँ नि 5% चाहिँ ट्याक्स एक्जम्सन दिने गरेको छ। यो कतिपयलाई थाहा छैन यो कुरा। त्यो प्रोभिजन्सहरूले गर्दाखेरि उनीहरूले प्रायोरिटी पनि छ, तर यो इन्जोय गर्न पाएको छैन। त्यसैले सिटिभिटीबाट हामीले तालिम लिएपछि के गर्ने होला फर्दर भन्ने किसिमको यदि कसैलाई परेको छ भनेदेखि यो लोन सिस्टममा चाहिँ नि अलिकति एक्सेस गर्यो भने सम्भावना हुन्छ। अब यो हस्, यो एउटा एकदमै महत्त्वपूर्ण कुरा हो, किन इन्भेस्टमेन्ट चाहिन्छ। अब भनौँ न, टिभेटमा एक्सेस भयो, तालिम लियो, म गर्न सक्छु भन्ने भयो, तर त्यो गर्नको लागि इन्भेस्टमेन्ट नभइकन भएन। त्यो इन्भेस्टमेन्टको लागि एउटा गभर्मेन्टबाट हुनसक्छ, दोस्रो कुरा चाहिँ नि आफैले पनि लोन आफ्नो सम्पत्ति राखेर गर्न सकिएला। यो कुरा चाहिँ नि एकदमै महत्त्वपूर्ण छ। सेल्फ इम्प्लोइमेन्ट बिजनेस प्रमोसनको कुरा यसमा रहेको छ। यसरी चाहिँ यो एक्जेम्सनले चाहिँ उनीहरूलाई प्रमोसन गर्छ भन्ने कुरा। मैले लोन्स ब्याङ्कबाट गर्ने मैले यो भनिसकेँ। मेरो अब समय अलिकति 2 मिनट जति मात्रै भएको हुनाले अब म अलिकति यसमा इन्टरनेसनल ह्युमन राइट्स इन्स्ट्रुमेन्टसँग अलिकति जोड्न चाहन्छु। यो त हाम्रो लेजिस्लेसन भयो, यो विश्वव्यापी रूपमा नै यो चाहिँ Convention on the Rights of Persons with Disability को आर्टिकल 27 छ। यसले चाहिँ नि टिभेट प्रमोसन भएर सेल्फ इम्प्लोइमेन्ट बढ्नुपर्छ अथवा वेज इम्प्लोइमेन्ट बढ्नुपर्छ भन्ने किसिमको कुरा चाहिँ यसले स्पष्ट रूपमा गरेको छ। यो संयुक्त राष्ट्रसङ्घको 61औँ महासभाले पारित गरेको यो हो, यो ह्युमन राइट्स इन्स्ट्रुमेन्ट। यसले अपाङ्गता भएका व्यक्तिहरूलाई इक्वल रिकग्निसन बिफोर ल भनेर चाहिँ नि काम र रोजगारीमा लग्छ। अब साइकोसोसियल डिसेबिलिटी भएको मान्छेहरूलाई चाहिँ कतिपय बेलामा चाहिँ नि डिस्प्यारिटी छ कि अब मगज बिग्रियो भने गरिरहेको काम गर्न नपाउने, यस्ता यस्ता कुराहरू छन्। त्यो कुरा चाहिँ अलिकति डिस्प्यारिटी ह्युमन राइट्सको पर्सपेक्टिभमा गलत छ, तर यो सिआरपिडीले त्यो कुरालाई पनि एक्सेप्ट गर्न सक्दैन। अब वर्कप्लेस इन्भाइरोमेन्ट चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको लागि उपयुक्त र एक्सेसिबल स्ट्यान्डर्ड्समा हुनुपर्छ भन्ने कुरा हो। त्यसरी सेफगार्ड र जेन्डरसँग जोडिएर पनि अलिकति safety protection, sexual and gender based violence eliminate हुनुपर्छ भन्ने किसिमको कुरामा यो ह्युमन राइट्स इन्स्ट्रुमेन्टले केही कुरा बोलेको छ। अब इम्प्लोइमेन्टमा नन डिस्क्रिमिनेसनको केही कुरा, डिसेबिलिटीको आधारमै डिस्क्रिमिनेसन गर्न नपाइने ह्युमन राइट्स इन्स्ट्रुमेन्टले बोलेको छ। रिक्रुटमेन्ट, हायरिङ, प्रमोसन, प्लेसमेन्ट, यी सबै कुरामा चाहिँ नि जोडिएको छ।
ह्यारेसमेन्टबाट मुक्त गर्ने भनेर भनेको छ। कतिपय अवस्थामा चाहिँ नि काम गर्दाखेरि अलिकति बोल्दाखेरि आवाज होइन, मुभमेन्ट गर्दाखेरिको एपिरियन्स, आउटफिटहरू हेरेर व्यवहार गरिन्छ, जसलाई चाहिँ डिस्प्यारिटी भनिन्छ, डिस्क्रिमिनेसनको रूपमा लिइन्छ, जुन कुरा गर्न पाइँदैन। र अपाङ्गता भएका व्यक्तिहरूलाई कतिपय बेलामा ट्रेड युनियनको राइट्स पनि रहन्छ। अब टिभेटमा गइसकेपछि मानिलिउँ ऊ चाहिँ नि कुनै इम्प्लोइमेन्टमा छ भने उसले चाहिँ नि त्यो आइएलओको प्रोभिजन अनुसार पनि सङ्गठनहरूमा जान पाउनुपर्छ, त्यो छ। त्यसरी यो जेनरल टिभेटभित्र अपाङ्गता भएको व्यक्तिहरूलाई जाने वातावरण प्रचुर मात्रामा छ। हामीले उनीहरूलाई प्रमोसन गर्न सक्नु पर्यो। अब सेक्टोरियल डाइभर्सिटी इन टिभेट भनेर मैले यहाँ राखेको छु। अलिकति यो हामी सेल्फ इम्प्लोइमेन्ट अपर्च्युनिटिज, यी सबै कुराहरू एकदमै जरुरी छ। सस्टेनेबल डेभलपमेन्ट गोल्सको चाहिँ नि गोल 8मा इम्प्लोइमेन्ट प्रमोसनको कुरा गर्दाखेरि चाहिँ नि त्यसले डिग्निफाइड इम्प्लोइमेन्टसँग जोडिएको छ अपाङ्गता भएको व्यक्तिहरूको लागि पनि। अब हाम्रो नेपालको 16th national development plan छ, त्यो प्लानभित्र पनि equal recognition for equal work भन्ने कुराहरू रहेको छ। एफर्मेटिभ एक्सनको खाँचो छ। यो कुराहरू चाहिँ नि यसमा सस्टेनेबल डेभलपमेन्ट गोल्सको कुरा मैले यसमा बताएँ। अब अन्त्यमा म के भन्न चाहन्छु भने नेसनल डेभलपमेन्ट प्लानभित्र रहेको जुन अहिले 16औँ विकास योजनाभित्र रहेको प्रस्तावनाको आधारमा चाहिँ नि सिटिभिटी, मिनिस्ट्री अफ एजुकेसन र सिटिभिटीले अपाङ्गता भएको व्यक्तिहरूलाई रोजगारी प्रवर्धन गर्न सक्ने गरी सिप विकास गर्ने कुरा राखिएको छ। त्यसलाई बढीभन्दा बढी प्रयोग गर्नको लागि अवेरनेस, त्यसपछि एडभोकेसी, क्यापेसिटी बिल्डिङ, यी सबै कामहरू गर्न सक्यौँ भने यो 16th national development प्लानले निर्धारण गरेको उद्देश्य पुरा गर्न सकिन्छ भन्ने लाग्छ मलाई। अब केही बेस्ट प्र्याक्टिस, टिभेटको केही बेस्ट प्र्याक्टिसहरू छन्। अब एबिलिस फाउन्डेसन भन्ने मैले आफूले रिप्रेजेन्ट गर्ने संस्था हो। यसबाट हामीले चाहिँ एउटा इप्सा भन्ने संस्थालाई सपोर्ट गरेको छौँ। त्यसले कार्पेट वेभिङमा अपाङ्गता भएको व्यक्तिहरूले कार्पेट बनाएर विदेशमा सप्लाई गरिरहेका छन्, त्यो फेल्ट क्राफ्टहरूमा काम गरिरहेका छन्। त्यसपछि यो भनौँ यो पोतेका सामग्रीहरू बनाएर काम गरिरहेका छन्, रेडियो मेकानिक्सको रूपमा काम गरिरहेका छन्, इलेक्ट्रिसियनको रूपमा काम गरिरहेका छन्। यी सबै कुराहरू महत्त्वपूर्ण कुरा चाहिँ एक्जाम्पलको रूपमा रहेको छ। यहाँहरूलाई त्यसको कुनै एक्जाम्पल हेरौँ न त कस्तो रहेछ भन्ने हो भने हामी त्यसको लागि फेसिलिटेट गरिदिन सक्छौँ। बालाजुमा छ एउटा, एउटा जोरपाटीमा छ। त्यसपछि अब थाङ्का क्राफ्ट जोरपाटीमा यहाँहरू धेरै जसोले त्यहाँ हेर्नु पनि भयो होला, वुडन क्राफ्टहरू, त्यसपछि हस्पिटालिटी बिजनेसहरू, यी सबै कुराहरूमा अपाङ्गता भएको व्यक्तिहरूको इक्वल रिकग्निसन हुनसक्छ। त्यसैले टिभेटभित्रको कम्पोनेन्टहरूमा, टिभेटभित्र सेल्फ एसेसमेन्ट टुल्सहरू छ, अपाङ्गता भएको व्यक्तिहरूले पनि त्यो प्रयोग गर्न सक्ने गरेर फुल्ली एक्सेसिबल फर्मेटमा राख्ने हो भने यसबाट यसलाई होलिस्टिक एप्रोचमा हेर्न सकिन्छ, मेन स्ट्रिमिङ गर्न सकिन्छ। अपाङ्गता समावेशी टिभेट प्रवर्धनमा चाहिँ यसले राम्रो काम गर्छ। हामीसँग कानुन छ, राम्रा अभ्यासहरू छन् र हामीसँग गरौँ भन्ने किसिमको एउटा कमिटमेन्ट छ, अठोट छ भने हामी अपाङ्गता समावेशी टिभेट प्रवर्धन गर्न सक्छौँ। यति भनेर मैले मेरो प्रेजेन्टेसनलाई यहीँ रोकेँ। हस्, धन्यवाद।